नेपालमा चुरोट पिउनेको संख्या निकै माथि छ। यही कारण चुरोटको बिजनेसको आकार पनि निकै ठूलो छ देशमा। एक तथ्याङ्क अनुसार विश्वभरिका करिब 110 करोड मानिस चुरोटका अम्मली छन्। यसमा 80 करोड पुरुष छन् भने बाँकी अन्य समूहका व्यक्ति। यसबाट अनुमानित गर्नुहोस् त चुरोट खाएर फाकिएको चुरोटको ठुटाको परिणाम कति हुन्छ होला। एक अध्ययनका अनुसार एक वर्षमा विश्वभरि चुरोट खाएर फ्याँकिएको ठुटाको वजन लगभग 1.69 बिलियन पाउन्ड हुन्छ। त्यसो त चुरोटको ठुटाको विषयमा कसैले ध्यान दिँदैन, तर तपाईलाई थाहा नहुन सक्छ विभिन्न मुलुकमा यही फोहोरको टुक्राको माध्यमबाट धेरैले राम्रो बिजनेस गरिरहेका छन्। त्यस्ता बिजनेसमा सयौंले रोजगारी समेत पाएका छन्। यो बिजनेसले रोजगारी मात्र सिर्जना गरेको छैन, पर्यावरणमा सुधार पनि गरिरहेको छ। पछिल्लो समय दिल्लीको दिल्ली युनिभर्सिटीका ग्रेजुएट 23 वर्षीय नमन गुप्ता र उनका साथीहरूले समेत यस्तै बिजनेस गरिरहेका भारतीय मिडियाहरूले जनाएको छ। नमनका अनुसार उनलाई मानिसको चुरोट पिउने बानी र त्यसपछि उनीहरूले फाल्ने ठुटालाई देखेर बिजनेस आइडिया आएको हो। नमन र उनका साथीहरू केमिकल साइन्सका विद्यार्थी हुन्। उनीहरूले ल्याएको नयाँ आइडियाबाट अहिले 200ले रोजगारी पाएका छन्। नमनको बिजनेसमा अहिले मानिसहरू लगातार जोडिरहेका छन् र यही गति यस्तै गरी अगाडि बढ्ने हो भने आगामी दिनमा यो बिजनेस मानिसका लागि एक मिसाल बन्न सक्छ। कोड इन्टरप्राइजेज LLP नामको यो स्टार्टअपको काम फ्याँकिएको सिगरेटको टुक्रालाई रिसाइक्लिङ गर्नु हो। नमनको समूहले सन् 2016मा यो बिजनेस सुरु गरेका थिए। उनीहरूले हरेक किसिमका रिसाइक्लिङ वान स्टप सोल्युसन उपलब्ध गराउँछन्। रोचक पक्ष त के छ भने यो बिजनेसमा ग्राहकलाई चुरोटको ठुटाको समेत पैसा दिइन्छ। कम्पनीले हरेक 100 ग्राम सिगरेटको ठुटाका लागि 80 रुपियाँ र 1 किलोग्राम सिगरेटको ठुटाका लागि 700 भारु उपलब्ध गराउँछ। यसको अर्थ यो कम्पनीले सिगरेट पिउने र बिक्री गर्ने दुवैलाई चुरोटको ठुटा समेत बिक्री गरी आम्दानी गर्ने अवसर जुराइदिएको छ। सिगरेटको ठुटालाई ट्रिटमेन्ट पछि फिल्टर गरिन्छ। त्यसपछि यो प्रयोगका लागि 99% सुरक्षित हुन्छ। यसलाई विशेष केमिकलको सहयोगबाट ट्रिटमेन्ट गरिन्छ। यसबाट बन्ने बाई प्रोडक्टको समेत जाँच गरिन्छ। सिगरेटको ठुटा सङ्कलन गर्नका लागि विशेष भाँडो समेत बनाइएको हुन्छ र प्रत्येक सदस्यलाई यो उपलब्ध गराइन्छ। प्रत्येक ग्राहककोमा गएर उद्योगका प्रतिनिधिले हरेक 15 दिनमा चुरोटको ठुटा सङ्कलनको काम गर्छन्। नमनका अनुसार यसका ग्राहकहरू लगातार बढिरहेका छन्। नमनले यो व्यवसाय हाल दिल्लीमा मात्र केन्द्रित गरेका छन्, तर आउने समयमा भारतका अन्य राज्यमा पनि विस्तार गर्ने उनको योजना छ। उनको विशेष फोकस भारतको दक्षिणी राज्यमा छ। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारतको अभियानसँग जोडेर आफ्नो व्यवसायलाई विस्तारको योजना बनाएको बताएका छन्।